नमस्कार, आजको भिडियोमा हामी आईआरडीमा व्यवसायिक कर चुक्ता प्रमाणपत्र कसरी निकाल्ने त्यसको बारेमा हेर्न गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले ब्राउजर ओपन गर्ने र त्यसमा ird.gov.np type गर्ने र व्यावसायिक स्थायी लेखा नम्बरमा जाने। यदि हामीले पहिले नै आइडी क्रिएट गरिसकेको छ भने जनरलभित्र गएर हामी ट्याक्स पेयर लगइनमा लगइन गर्न सक्छौँ। अब छैन भने त हामी कसरी गर्छौँ त त्यसलाई हामी अब हेर्छौँ। आइडी क्रिएट नभएको अवस्थामा चाहिँ अब हामी यसरी आइडी क्रिएट गर्न सक्छौँ। सबैभन्दा पहिले जनरलमा जाने, क्रिएट ट्याक्स पेयर लगइनमा जाने, आफ्नो प्यान नम्बर राख्ने र अब ट्याब थिच्ने। अटोमेटिक त्यहाँ डिटेल आउँछ, त्यसमा पासवर्ड र कन्फर्म पासवर्डको अप्सन आउँछ, त्यहाँ आफूले पासवर्ड नयाँ राख्ने। इमेल र फोन नम्बर हामीले रजिस्टर गर्दा राखेको आउँछ। अब यसलाई क्रिएटमा क्लिक गर्ने। त्यसपछि मोबाइलमा एसएमएस आउँछ। कहिलेकाहीँ एसएमएस आउन केही समय लाग्न सक्छ, हामीले केही समय वेट गर्नुपर्ने हुन्छ। अब हाम्रोमा एसएमएस आइसकेको छ, हामी त्यसलाई ओटिपी चाहिँ राखेर हामी भेरिफाई ओटिपीमा क्लिक गर्छौँ। अब हाम्रो आइडी क्रिएट भइसकेको छ। अब हामी स्थायी लेखा नम्बर र प्रयोगकर्ता नाम राख्छौँ। प्रयोगकर्ता नाम भने स्थायी लेखा नम्बर नै हुन्छ र हामीले अहिले क्रिएट गरेको पासवर्ड राख्छौँ र लगइन गर्छौँ। लगइन गरिसके पछाडि केवाइटी भर्न अप्सन देखायो भने चाहिँ हामी चेन्जमा क्लिक गरेर आफ्नो विवरण भर्ने, भरिसके पछाडि त्यसलाई सेभमा क्लिक गर्ने। कुनै विवरण भर्न बाँकी रह्यो भने यसरी इरर म्यासेज देखाउँछ, हामीले त्यो इरर म्यासेज पढेर त्यही अनुसारको फिल गर्न सक्छौँ। अब सेभमा क्लिक गरौँ। अब पुनः ओटिपी आउँछ, हामी त्यो ओटिपीलाई फेरि राखेर भेरिफाई गर्छौँ। मैले अगाडि पनि भनेको छु, ओटिपी चाहिँ कहिलेकाहीँ ढिलो आउन सक्छ, हामीले वेट गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ ओटिपी आइसकेको हुन्छ तर यता ओटिपी लेख्ने ठाउँ आउँदैन, त्यो बेला नि हामीले वेट गरेर बस्नुपर्ने हुन्छ। अब यस पछाडि ओटिपी भेरिफाई भइसकेको छ, अब यसलाई क्लोजमा क्लिक गर्छौँ। यसपछि हामी ट्याक्स क्लियरेन्समा क्लिक गर्छौँ। कुन आर्थिक वर्षको हामीले कर चुक्ता प्रमाणपत्र निकाल्ने हो त्यसलाई चुज गर्छौँ र प्रिन्टमा क्लिक गर्छौँ। यसपछि ओकेमा क्लिक गर्छौँ र हामीलाई चाहिएको प्रमाणपत्र निस्कन्छ। अब यसलाई हामी प्रिन्ट गरेर निकाल्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस्त धन्यवाद।
Other was caught in the crossfire.